राजेश झा, यो बिराटनगर कति हो?
हजुर। यो बिराटनगर 9।
ए, बिराटनगर 9 हस्पिटल चोक।
यहीँ त छ नि।
होइन?
बिराटनगर 7। ऊ हेर्नु है भिडियो लिनु कि।
यिनीहरू देखाइदिउँ।
यहीँ त रहेछ। यहीँ त।
10-12 हजार।
हेर्नु है, हेर्नु है।
ल, यो अलि हाम्रो पनि गर्नु।
भिडियो लिनु है। ए कुन रहेछ?
स्ट्यान्डबाट हो,
ए त्यो।
त्यहीँ पक्रेको देखाउनु पर्छ क्या।
ठिकै छ।
अब त्यही हो कि टाढाबाट आउनु।
आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी र भाइ बहिनीहरू, स्कुली भाइ बहिनीहरू, जसले आज हामीले चाहिँ यो बिराटनगर 9 हस्पिटल चोक अगाडि राजेश झा भन्ने चाहिँ हाम्रो चाहिँ भानु बोर्डिङको चाहिँ टिचर हुनुहुन्छ।
ल लु हे।
उहाँ सरको घरमा चाहिँ आज हामीले चाहिँ एउटा वाटर स्नेक चाहिँ रेस्क्यु गरेका छौँ। र यो सर्पले चाहिँ जस्तै टोक्दाखेरि यसको विष हुँदैन, यसले विष चाहिँ यसले टोक्दाखेरि केही पनि हुँदैन। धेरै मान्छेहरू चाहिँ यसले टोकेको कारणले पनि चाहिँ हस्पिटल पुग्नुहुन्छ र उहाँहरूको चाहिँ 12-15 हजार म्याक्सिमम खर्च भइराखेको हुन्छ। सर्प चिन्नुहोस् है, सर्पले कहिले पनि मानवीय क्षति पुर्याउँ भन्दैन र सर्पले चाहिँ कहिले पनि मान्छे टोकेर मार्नु भन्दैन। तर पनि यो नन भ्यानामस हो, यसको चाहिँ भ्यानम हुँदैन। त्यसले गर्दाखेरि जसले जहाँ हुनुहुन्छ, विदेशमा हुने नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरू र नेपालमा हुने दिदीबहिनी दाजुभाइ आमा बुवाहरू, स्कुल भाइ बहिनीहरू, आज के छ भने हामीले यो स्नेक रेस्क्यु गरेका छौँ र हाम्रो चाहना हो, म चाहिँ प्रेम बिष्ट, म धेरै वर्षदेखि चाहिँ सर्प रेस्क्यु गर्दै आएको छु र 4200 गोमन र करेत सर्पहरू चाहिँ मैले रेस्क्यु गरेर जङ्गल छोडिसकेको छु। मेरो चाहना हो के भने जस्तै नेपालमा सर्पले टोकेर मान्छे मर्नु हुँदैन। तपाईँहरू जो जहाँ जहाँ भए पनि हाम्रो युट्युब च्यानल अलमिक्स नेपाल हेर्दाखेरि तपाईँहरूले हेरिसकेपछि, पुरै भिडियो हेरिसकेपछि सेयर अनि सब्सक्राइब र के अरे तपाईँको चाहिँ कमेन्ट गर्न नबिर्सिनु होला। कहिले पनि कुनै पनि हालतमा तपाईँहरूले मेरो नम्बर पनि लिन सक्नुहुन्छ। अहिले म नम्बर दिन्छु तपाईँहरूलाई, चाहिँ म जहाँ जस्तो अवस्थामा पनि म सहयोग गर्न सक्छु। आज हामी मङ्गलबारे, उर्लाबारी मङ्गलबारेबाट 1.5 घन्टा लगाएर चाहिँ यहाँ मोटरसाइकलमा आएका छौँ। उहाँले मलाई चाहिँ फोन गर्नुभयो, मेरो चाहिँ यस्तो यस्तो मलाई चाहिँ अप्ठ्यारो भयो, मलाई समस्या भयो, आइदिनु पर्यो भनेपछि हामीले चाहिँ उहाँबाट चाहिँ हामी आफै नै आफ्नो मोटरसाइकलमा आएर चाहिँ हामी प्रति सरकारले, हामीले एउटा व्यक्तिले, एउटा चाहिँ नागरिकले चाहिँ सर्प संरक्षण गर्नुपर्छ, सर्प मार्नु हुँदैन, सर्पको चाहिँ यो के अरे धरतीमा धेरै ठुलो भूमिका छ भन्ने चाहिँ हामीले उ गरे पनि, मैले गरे पनि र हाम्रो च्यानल अलमिक्स नेपालले चाहिँ यस्ता भिडियोहरू निकै बनाएको छ। जनमासमा चाहिँ एउटा जनचेतनाको लहर लिएर हिँडेको छ र हामीले चाहिँ के छ भने हामीले सर्प मार्नु हुँदैन, सर्प प्राकृतिक प्रेमी हो, जसले एउटा सर्प बचाउनुहुन्छ उहाँ प्राकृतिक प्रेमी हुनुहुन्छ भनेर चाहिँ हामी भन्न चाहन्छौँ। तर के छ भने वास्तविकता यो भनेको वाटर स्नेक हो, यसको विष हुँदैन। तर यही सर्पले टोक्दाखेरि नचिन्नको कारणले गर्दाखेरि धेरै मान्छेहरूको चाहिँ पैसा 12-15 हजार रुपियाँ खर्च भएको हुन्छ। र मेरो चाहना हो भने के भने यो सर्पले टोक्दाखेरि नडराउनुहोस्, हस्पिटल जानु पनि पर्दैन, हस्पिटल नजानुहोस्, तपाईँहरूलाई केही पनि हुँदैन। यदि हस्पिटल जानु भने 12-15 हजार त्यो तपाईँको खर्च हुन्छ। र यसले टोक्दाखेरि नडराउनुहोस्, यसले टोक्छ, टोक्दाखेरि मरिँदैन। जस्तै तपाईँलाई म एउटा चाहिँ के भन्न चाहन्छु भने यो वाटर स्नेक र यसको बुट्टा हेर्नुहोस्, राम्रोसँग चिन्न सक्नुहुन्छ तपाईँले, राम्रोसँग चिनेर राम्रोसँग उ गर्नुहोस्। अनि यदि यो वाटर स्नेकले टोकेको होइन भने एउटा रेड स्नेक भन्छ, के अरे ऱ्याटर स्नेक भन्छ, धामन सर्प, त्यसको पनि विष हुँदैन, त्यसले पनि विष चाहिँ बोकेको हुँदैन। र हरहरा भन्ने हुन्छ, तिनीहरूमा विष हुँदैन। तर धेरै मान्छेले सर्पले टोकेर मर्नुभन्दा पनि सर्पको विष नलागिकनै आत्तिएर मरेको पनि हामीले पाएका छौँ। त्यो कारणले गर्दाखेरि आत्तिनु हुँदैन, डराउनु हुँदैन। यो वाटर स्नेकले टोक्दा त केही पनि हुँदैन, तर विषालु सर्पले टोक्दा पनि तपाईँ नडराउनुहोस्। विषालु सर्पले टोक्दा पनि समयमा उपचार केन्द्र जानुहोस्। हाम्रो चाहिँ यहीँ कोशी अञ्चल अस्पताल छ, हामीले कोशी अञ्चल अस्पतालमा पनि उपचार गर्न सक्छौँ। अब यो हेर्नुहोस्, यसको चाहिँ बुट्टा हेर्नुहोस्, यहाँ बुट्टा एकदमै राम्रो हुन्छ र यसको टाउको सानो हुन्छ, यसले यो एकदम छुचो हुन्छ, यसले जहाँ पनि टोक्न खोज्छ, टोक्छ।
तर यसले टोकेको चाहिँ विष लाग्दैन, यसको विष हुँदैन। त्यो कारणले गर्दाखेरि तपाईहरुले सर्प चिन्नुहोस् पहिले, एकदमै रिसाउँछ, एकदमै रिसाएको छ है।
दिपेश।
र तपाईहरु हेर्नुहोस्, यदि तपाईहरुलाई डर लाग्छ भने ल हेर्नुहोस् यहाँ टोक्छ यसले, ए हेर्नुहोस्, ए टोक्छ है, ल हेर्नुहोस् टोक्छ, यसको रग विष हुँदैन, यसले टोक्दाखेरि केही पनि हुँदैन, यसलाई टोकाउन सकिन्छ। तर तपाईहरुलाई मैले टोकाएर चाहिँ तपाईहरुले चाहिँ मैले आफ्नो चाहिँ देखाएको होइन, तपाईहरुलाई टोकेर तपाईहरु नडराउनुहोस्, तपाईहरुको खर्च नहोस् भनेर चाहिँ तपाईहरुको चाहिँ पैसा बचाउको लागि तपाईहरुलाई म यसरी देखाउँदैछु।
अनि यो सर्पले टोकेपछि अरू सर्पले टोक्दैन भन्छ हो?
र होइन, त्यो एउटा भनाइ मात्रै हो।
फेरि यसले गाई माललाई टोक्यो भने त मार्छ अरे नि त, गाई बस्तुलाई टोक्यो भने मर्छ अरे।
यो गाई बस्तु त मर्छन्, मलाई पनि थाहा छ। यसको यही हो, यसलाई चाहिँ हामीले चिन्न सकौँ, चिन्नुहोस्, राम्रोसँग चिन्नुहोस् एकदम। योसँग विष हुँदैन। र तपाईहरुले जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, यो च्यानल हेर्न बित्तिकै तपाईहरुले चाहिँ के अरे जस्तै अब सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र कमेन्ट गर्नुहोला। तपाईहरुलाई मैले यसरी देखाइरहेको छु कि तपाईहरुको क्षति नहोस्, धामन के अरे ढोडिया सर्पले टोक्दाखेरि विष लाग्दैन है भन्ने तपाईहरुलाई एउटा ज्ञान होस्, तपाईहरुमा चाहिँ एउटा डर नहोस् भनेर चाहिँ डर उ गर्नको लागि चाहिँ मैले यहाँ टोकाइरहेको छु। हामी मङ्गलबारेबाट आएका छौँ। तपाईँहरू मेरो नम्बर लिनुहोस्, यही मार्फत, यही हाम्रो चाहिँ च्यानल मार्फत। म प्रेम बिष्ट, मैले चाहिँ धेरै सर्प रेस्क्यु गरेको छु। नेपालमा सर्प मार्नु हुँदैन, सर्प मार्दाखेरि चाहिँ हामीलाई पनि क्षति हुन्छ। जो मान्छेले एउटा सर्प बचाउनुहुन्छ, उहाँ मान्छेलाई चाहिँ के अरे उहाँले चाहिँ 10,000 मान्छे बचाएको चाहिँ एउटा चाहिँ धर्म हुनेछ भनेर चाहिँ मैले भन्न चाहन्छु। र सर्प मारेर हामीले कहिले पनि सुनको मेडल लाउँदैनौँ, सर्प मारेर हामीले कहिले पनि, तर हामीले सर्प जोगाउन सक्यौँ भने, हामीले सर्पको विष बेचेर नेपालमै पेट आर्जन गर्न सक्छौँ। यो सर्प भनेको यस्तो हो कि यो प्राकृतिक प्रेमी हो, यसले प्राकृतिकलाई अति नै माया गर्छ र यसले चाहिँ हामीलाई पनि अति नै माया गर्छ। एउटा सर्पले 10,000 मान्छे बचेको छ भन्नुको कारण यहाँ हेर्नुहोस्, टोको रगत आयो, तर पनि त्यस्तो केही पनि हुँदैन। त्यसले गर्दाखेरि हाम्रो अब गर्मीको टाइममा, बर्खाको टाइममा चाहिँ हामीले चाहिँ अलमिक्स च्यानल, युट्युब च्यानल अलमिक्स नेपालबाट चाहिँ हामीले चाहिँ यो चाहिँ तपाईँहरूलाई चाहिँ सन्देश दिइराखेका हुन्छौँ। सर्प सम्बन्धीका कुराहरू, सर्पले टोक्दा के गर्नुपर्छ, कसरी गर्नुपर्छ, कति छिटो चाहिँ हस्पिटल जानुपर्छ भन्ने कुराहरू हामीले तपाईँहरूसँग सेयर गरिराखेका हुन्छौँ। तपाईँहरूले चाहिँ युट्युब च्यानल अलमिक्स नेपाललाई चाहिँ हेर्नुहोस्, माया गरिदिनुहोस् र त्यसलाई चाहिँ यदि कमेन्ट गरिदिनुहोस्। कुनै कुरामा तपाईँहरूको कमेन्ट हाम्रो लागि चाहिँ धेरै ठुलो चाहिँ उपयोगी हुनेछ र सब्सक्राइब गरिदिनुहोस् र त्यसलाई चाहिँ बेल थिचिदिनुहोस्। अब सर्पले टोक्दाखेरि हेर्नुहोस्, तपाईँहरूको अगाडि टोकेको छ। अब यति टोक्न बित्तिकै चाहिँ मान्छेहरू चाहिँ कुदेर हस्पिटल जान्छन्, उहाँहरूको चाहिँ 15-16 हजार रुपियाँ खर्च हुन्छ। एउटा सामान्य परिवारको मान्छेलाई 15-16 हजार रुपियाँ खर्च हुनु भनेको सानो कुरो होइन। त्यसले गर्दाखेरि म तपाईँहरूलाई टोकाएरै देखाएको छु होइन। तपाईँहरूलाई चाहिँ म यी 3-4 ठाउँ टोको तपाईँहरूले देख्नुभयो। अझ यहाँ त अब रगत पनि आइरहेछ, यहाँनिर चाहिँ दाँत भाँचिएको थियो र यसले टोक्दाखेरि केही पनि हुँदैन। अब तपाईँहरूलाई चिन्नु भएको थिएन, तपाईँहरूले हामीलाई चाहिँ अब पसो घरमा सर्प पसो आइदिनुहोस् भन्नुभयो, हामी आयौँ होइन। हामीले चाहिँ अब तपाईँहरूलाई चाहिँ अब हेल्प गर्ने हो। मेरो सोच के छ भने नेपालमा सर्पले टोकेर कोही मान्छे मर्नु हुँदैन। सर्प संरक्षण, प्राकृतिक संरक्षण र मानवीय क्षति हुनु हुँदैन भनेर हामी लागि परेका छौँ। नेपाली जनता बचाउको अभियानमा चाहिँ हामी हिँडिराखेका छौँ। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई म के भन्न चाहन्छु भने कुनै पनि बेला सर्पले टोक्यो भने पहिला सर्प चिन्नुहोस्। यदि सर्प चिन्न सक्नु भएन भने सर्पको अब गोमनको टोकाइ चाहिँ तपाईँको यति ठुलो हुँदैन, जस्तै उसका चाहिँ दुईवटा दाँत हुन्छन्। यसले त यसरी टोक्दाखेरि हेर्नु भएको छ नि, यो तरिकाले टोकिरहेछ उसले चाहिँ एउटा चाहिँ। र सर्पले टोक्न बित्तिकै पहिला सर्प चिन्नु, सर्प चिन्न सक्नु भएन भने हस्पिटल जानुहोस्, नआत्तिनुहोस्। आत्तिनु हुँदैन। आत्तियो भने चाहिँ छिटोभन्दा छिटो चाहिँ हामीले आफ्नो मृत्युलाई चाहिँ अँगाल्न सक्छौँ।
हामी आत्तिनौँ भने, हामी चाहिँ तुरन्त हस्पिटल गयौँ भने यदि यो सर्पले टोकेको हो भने केही पैसा खर्च हुन्छ होइन, तर अब विषालु सर्पले टोकेको हो भने हामी बाँच्न सकिन्छ।
अन्त घर जा भाइ, हस्पिटल जा भाइ, घर जा ल।
अब यति भन्दै हामी चाहिँ यो जस्तै हजुरको घरबाट चाहिँ हामीले चाहिँ के अरे यो सर्पलाई चाहिँ वाटर स्नेकलाई चाहिँ रेस्क्यु गऱ्यौँ। अब हामी चाहिँ अब हामीलाई बोलाइदिनु भयो, सर्प बचाउनु भयो, चाहे विषालु होस् चाहे नविषालु होस्। तपाईँहरूलाई अहिले यति कुरामा चाहिँ म सेयर गर्न पाउने थिइनँ होला, तपाईँहरूलाई चाहिँ त्यतिखेर चाहिँ मारिदिएको हुन्थ्यो भने, तर मैले चाहिँ यति कुराहरू तपाईँहरूसँग सेयर गर्न पाउँदाखेरि मलाई चाहिँ म ज्यादै खुसी छु है। र तपाईँहरूलाई पनि अब म चाहिँ मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु। र हामी अलमिक्स नेपालका साथीहरू उहाँबाट चाहिँ आयौँ, हामीले चाहिँ अब तपाईँहरूलाई चाहिँ हाम्रो च्यानल मार्फत पनि हामीले चाहिँ तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। ल धन्यवाद सबैजनालाई, नमस्कार। त्यो झोलाले त्यसैमा हाल्छु म। अब हामीले यसलाई चाहिँ
मुख मात्र हेऱ्यौँ के हो? यति मात्र त हेऱ्यो हामीले।
होइन, यसलाई तपाईँको उसमा उसले टाउको त्यसो गर्छ नै, त्यो भएर तपाईँलाई चाहिँ अब कुनो भन्ने कुरो भएन है।
हो।